सेवारो हो, म हवलदारको चाहिँ सन्चै हुन्छ, आरामै हुन्छ होला। अनि के छ त खबर हाम्रो खाने मुलुकलाई? होइन, तपाईँहरूलाई केही भयो नेपालमा या बाहिर देशमा बस्नेहरू, रुस अमेरिका जापानतिर बस्नेहरूलाई, हामी खाडी मुलुकमा बस्ने कुली चपरासीलाई नै हेप्नुहुन्छ है। तपाईँहरू अमेरिका जानु या लन्डन जानु या जापान जानु, त्यसमा हामीले केही लिनु छैन, न केही लिनु छ न केही दिनु छ। हामी खाडी मुलुकमा आउँदाखेरि आफूले ऋण काटेर होस् या आफ्नो पैसाले होस् आफ्नो बालबच्चा पाल्न आएको हामी। तपाईँले मेरो भाँडामा नुन पनि हालिदिनु भएको छैन, तपाईँले होस् या नेपालमा भएको मान्छेहरूले। तपाईँ बारम्बार खाडी मुलुक खाडी मुलुक खाडी मुलुक भन्नुको अधिकार कसले दियो तपाईँलाई? को हो तपाईँ? किन यस्तो? किन खाडी मुलुकमा बस्ने नेपाली नेपाली होइन र? तपाईँ अमेरिका जानु या जापान जानु या कोरिया जानु, जुनसुकै देश जानु तपाईँ, त्योसँग मलाई मतलब छैन। त्यहाँ नेपालमै केही काम गर्नु, त्योसँग मलाई मतलब छैन। हामीले खाडी मुलुकमाबाट पैसा पठाएर तपाईँले रेमिटेन्स बुझ्नुहुन्छ, सरकारले रेमिटेन्स बुझ्छ। पत्याउनु हुन्न, विश्वास लागेन भने नेपाल राष्ट्र ब्याङ्क जानु, त्यहाँ सोध्नु एक वर्षमा चाहिँ एक महिनामा खाडी मुलुकबाट कति रेमिटेन्स आउँछ। रुस अमेरिका जापान कोरिया यता फ्लानो चिना जति झुम्नु झन्डा तपाईँहरू भन्नुहुन्छ, ठुलो देश भन्नुहुन्छ नि, त्यहाँबाट कति रेमिटेन्स आउँछ। त्यसपछि खाडी मुलुकलाई सराप्नु, त्यसपछि खाडी मुलुकलाई दोस्नु। जहिले खाडी मुलुक कुली चपरासी रे कुली चपरासी रे, के कुनै कुली चपरासीको घरमा त्यहाँ छोराछोरीलाई तपाईँले एक महिनाको फिस हालिदिनु भएको छ? कसैलाई एक महिनाको फिस हालिदिनु भएको छ? त्यहाँ उस एक महिना कसैले एक घरमा एक बोरा चामल किनेर हालिदिनु भएको छ तपाईँहरूले? छैन नि। फेरि किन? त्यही भएर जुनसुकै देशमा तपाईँ बस्नुभएको छ, जुनसुकै ठाउँमा तपाईँ काम गर्नुभएको छ, तपाईँ आफ्नो भाग्यले हो, हामी आफ्नो भाग्यले हो। हामीलाई त्यो दोस्ने काम, सराप्ने काम नगरिदिनु। खाडी मुलुकमा हामी आफ्नो आफै आएछौँ, आफ्नो पैसा तिरेर आएछौँ, ब्याजमा पैसा तिरेर आएछौँ, आफ्नो मजदुरीले आएछौँ। यहाँ आएर टोइलेट सफा गर्नु कि कसैको भाँडा मस्काउनु कि कसैको भारी बोक्नु, यो हाम्रो काम हो, तपाईँहरूको होइन। यो चियो चासो गर्ने कामै नगरिदिनु ल। र अर्को कुरा, हामी नेपाली जनतालाई भन्न चाहे, नेपालमा भएका हाम्रो अहिलेको सरकारलाई भन्न चाहे, साँचो कुरा भन्दाखेरि तपाईँले विश्वास लाग्छ कि लाग्दैन, तपाईँको विचारको कुरा हो। मान्छे पनि बेच्नुहुन्छ है, एकजना बराबर टुरिस्ट भिसामा मान्छे पनि बेच्नुहुन्छ है। हुँदा हुँदै मान्छे बेच्न थाल्नुभयो, हुँदा हुँदै तपाईँहरू नेपाली नागरिकता पनि बेच्नुभयो, हुँदा हुँदै तपाईँहरू विदेशीको धर्म पनि ल्याउनु भित्र आउनुभयो, सब गर्नुभयो तपाईँहरूले। कति राम्रो है, कस्तो थियो हामी, कस्तो भयो आज है। राम्रो छ है, विकास भएको छ देशमा होइन। विदेशीलाई नागरिकता बेच्नु तपाईँहरू, विदेशीलाई धर्म, विदेशीको धर्म ल्याउनु तपाईँहरू, एक शब्द पनि बोल्न सक्नुहुन्न यो राम्रो कि नराम्रो। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको बालबच्चा त यहाँ छैन। जुन नेपाली यहाँ बसिरहेछ, भोलिको दिनमा यो नेपाल नेपाली रहन्छ र यस्तै यही पाराले रह्यो भने नेपाल नेपाल रहन्छ? कतिजना बिहारी यो चाहिँ कतिजना पारी देशको मान्छेलाई त नागरिकता बेच्नु भएको छ अहिलेसम्म? यो छानबिन गर्ने कसले र कहिले हुन्छ? तपाईँहरूको कानमा सुन्नु भयो होला नि हिजो अस्तिको कुरा, कुवेतको कति हजार मान्छेलाई यहाँ नागरिकता खारिज गरेछ यहाँको सरकारले। आफ्नो देश, आफ्नो मातृभूमि आफ्नो हुन्छ कि नेपालमा यो कानुन लाग्न सक्दैन र? यहाँको सरकारले एकचोटिमा 35 देखि 40 हजारलाई नागरिकता खारिज गरिदिएछ। हिजो अस्तिको कुरा हो कुवेतमा। नेपालमा यो कानुन कहिले लाग्छ? र विदेशीहरू त आयो, जत्तिकै आएछ विदेशीहरू, अरू धर्म मान्नेहरू कहाँबाट आयो र कसरी आयो? उनीहरू आज भन्छ म पनि नेपाली हो। जब देशले हिजो अस्तिको लडाइँ हुँदाखेरि देशले साथ दिन्छ, भारत र पाकिस्तानको लडाइँ हुँदाखेरि देशले साथ दियो भारतलाई, तर विदेशी नागरिकता लिएका मान्छेहरू देशले साथ दियो पाकिस्तानलाई, उनीहरूले साथ दियो पाकिस्तानलाई। त्यो विषयमा बोल्दिने को? देश पहिला ठुलो कि धर्म ठुलो? तपाईँले नागरिकता बेच्नुभयो, यो साह्रो गाह्रो कसलाई पर्छ? नेपालीले। लाज हुँदैन? लाजमर्दो कुरा हो नि हो।
यो कस्तो? यही देश हो, यही सरकार हो, यही जनता हो। हिजोको दिनमा राजा हुँदाखेरि नेपाल नेपाल थियो। हिजोको दिनमा राजा श्री 5 हुँदाखेरि नेपाल नेपाल थियो। राजाको पालामा नआएको होइन, राजाको पालामा पनि आएको हो विदेशी। राजाले उनीहरूलाई पनि श्री 5ले उनीहरूलाई पनि बस्न दिए, खान दिए, उनीहरूको पाठ पूजा गर्ने ठाउँ पनि बनाइदिए, बस्नको लागि सबै थोक मिलाइदिएछ। तर हिजोको दिनमा आएका मान्छेहरू अहिलेसम्म श्री 5ले साथ दिइरहेछ भने, श्री 5ले ज्या ज्या कार्य गरिरहेछ भने तपाईँहरूले ल्याएको मान्छेले यस्तो किन? यो छानबिन गर्ने कसले? नागरिकता खारिज गर्ने कसले? र कहिले हुन्छ यो कानुन, कहिले लाग्छ? आज 15 गते, आज 15 गते होला सायद नेपालमा। हिजो अस्तिको प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला नि, मेरो कब्जामा हुनुपर्छ काठमाडौँ। किन काठमाडौँ तपाईँको वीरता हो र? नेपाल एकीकरण गर्दाखेरि तपाईँले गर्नुभएको हो र? नेपाल एकीकरण गर्दाखेरि तपाईँ लड्न जानुभएको थियो र? नालापानी या सुस्तामा तपाईँ लड्न जानुभएको हो र? नेपाली जनता हो, दाजुभाइ हो, दिदीबहिनी हो, यो नेताको फेलामा नपर्नु। नेताको फेलामा पर्दाखेरि हामी यस्तो भएछौँ। अब सोचेर सम्झेर श्री 5को सरकार जिन्दाबाद भन्दै एकसाथ हुनु, एकजुट हुनु। आजको दिनदेखि आजैदेखि हामी सबैजना सुरु गरौँ, श्री 5को सरकार जिन्दाबाद। यी नारा हुन्छ हामी नेपालीको। हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, किराँत धर्म मान्ने हुनुहुन्छ, नेपालीको जात, नेपालीको वीर, नेपालीको गाथा, नेपालीको संस्कार, नेपालीको संस्कृति, हामी आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो विचार राखेर अगाडि बढौँ। श्री 5को सरकार जिन्दाबाद भनेर। हस्, जय पाथिभरा।